बाहिर चाहिँ यस्तो माहौल बन्दै गएको छ कि सरकार एन्टी गभर्मेन्ट जस्तो बनिरहेको छ। त्यो परिवेशलाई पनि हामीले गम्भीर रूपले लिनुपर्ने भयो। किन त्यसो बनिरहेको छ भन्ने एउटा कुरो हो। त्यसमा कतिपय नियोजित रूपले पनि लागिरहेका छ पराजित शक्तिहरू, कतिपय चाहिँ परिस्थिति त्यसो बन्दै गर्दा चाहिँ स्वतःस्फूर्त पनि अथवा भ्रममा पनि लागिरहेको छ। कति कुरो चाहिँ फेरि हामीले आफ्ना कुरा पनि बताउन सकिरहेका छैन र यो जनताको मनोभावलाई बुझेर अब हामीले कानुन बनाउँदा होस्, कुनै निर्णय गर्दा होस् र कुनै पनि कदम चाल्दा हामीले विचार गर्नुपर्ने अवश्य पनि भएको छ एकातिर। अर्कोतिर के भने हामी डेमोक्रेटिक सिस्टम भनेको र अहिले हामीले स्थापना गरेको सिस्टम भनेको एकातिर सङ्घीय हो, अर्को समावेशी हो, अर्को सहभागितामूलक हो। हरेक नीति निर्माणमा सम्भव भएसम्म विभिन्न तहका सरकारहरू बिचको कन्सल्टेसन, त्यसै गरी जनताको बौद्धिक समुदाय, नागरिक समाज र सरोकारवालाहरूसँग छलफल गरेर उहाँहरूका सरोकारहरूलाई पनि सम्बोधन गर्ने ढङ्गले काम गर्नुपर्छ। यो हो हाम्रो अहिलेको शासकीय पद्धति। तर कतिपय ठाउँमा हाम्रो ध्यान नपुगेको जस्तो भएको छ। कति ठाउँमा कस्तो त्यसो नहुँदा कस्तो भने जनतामा संवाद नहुने, हामीले राम्रो गर्न खोज्दा पनि बिचमा ग्याप हुने, कम्युनिकेसन ग्याप हुने, अनि जनताले हामीले भनेकै तरिकाले कुरो नबुझ्ने, अनि चाहिँ त्यस खालको एउटा आक्रोश हुने। गुठी विधेयक हो या अरू कतिपयमा पनि जस्तै दुई खालको गुठी, एउटा निजी गुठी, एउटा सार्वजनिक। सार्वजनिक गुठीकावालाले स्वागत गर्यो, निजी गुठीवालाले विरोध गर्यो भन्दा एकातिर यसले सरकारले के शिक्षा लिनुपर्ने भने चाहिँ समाजमा समस्याहरूलाई राम्रोसँग पहिचान गर्ने र त्यसलाई चाहिँ सम्बोधन गर्ने ढङ्ग सोध्नु पर्यो। अर्कोतिर चाहिँ हामीले कुनै पनि परिवर्तन गर्नु अगाडि कानुनमा होस्, संरचनामा होस्, त्यसमा चाहिँ जनतासँग संवाद गर्नुपर्छ है। हामी यो गर्दैछौँ, हामी यतातिर लाँदैछौँ, यो सम्बन्धी कानुनहरू व्यवस्थाहरू भनेर पर्याप्त संवाद जरुरी देखियो। त्यसो नगर्दा कहीँ न कहीँ सरकार र जनताको सोचमा ग्यापहरू हुने देखिन्छ। अहिलेको गुठी विधेयक चाहिँ 6 महिनाभन्दा बढी क्याबिनेटमै बसेको, क्याबिनेटमा भयो, अनि विधेयक समितिमा गयो, विधेयक समितिबाट फेरि क्याबिनेटमा आयो र क्याबिनेट लामो समय बसेको थियो र त्यसलाई पर्याप्तै प्रधानमन्त्री आफैले हेरेरै परिमार्जन पनि गर्नुभएको थियो। त्यसपछि कम विवाद आउँछ होला भन्ने थियो, तर आयो, परिस्थिति त्यही हो। कैयौँ कुरो चाहिँ जनतालाई बुझाउने खालको पनि भएन। त्यहाँ चाहिँ अलिक चाहिँ कम्युनिकेसन जस्तो, डायलग जस्तो जो हुनुपर्थ्यो अलिक कमी जस्तै महसुस भयो। अनि हामी दुई अलग धारबाट आएका नेताहरूको कसरी व्यवस्थापन गर्ने भन्दा दुईजना नेता र दुईजना साक्षी नेताहरू बसेर अब बराबर के अरे सरकारको नेतृत्व गर्ने भन्ने खालको, आलो पालो गर्ने खालको सहमति गर्नुभएको रहेछ। यो सबै पार्टीलाई थाहा भयो, समझदारी भएको छ भन्ने हो, के भएको छ थाहा भएन। तर अब अहिले पछिल्लो समयमा समझदारी गर्ने नेताहरूले नै बाहिर ल्याउनु हो, त्यसैले सहमति हो भन्ने नै आएको छ। तर फेरि अब परिस्थिति नयाँ छ, त्यो अनुसारको त्यही सहमतिमा पनि हामी जान सक्छौँ। नेताहरूको बिचमा फेरि नयाँ सहमति बन्न सक्छ या त्यही सहमति अनुसार पनि जान सक्छ। पार्टीले नयाँ सन्दर्भमा निर्णय गर्ने विषय हो। त्यो नै धेरै ठुलो हल्ला गर्नुपर्ने विषय, अहिलेको सरकार जानै लागिसक्यो के भन्ने विषय, अर्को अध्यक्ष प्रधानमन्त्री हुन आउँदै हुनुहुन्छ भन्ने जस्तो विषय गरेर धेरै हल्ला गर्नु त्यति धेरै आवश्यकता छ जस्तो मलाई लाग्दैन।
यो सरकारको आयु कति छ अब?
सरकारको आयु 5 वर्ष।
यो सरकारको
होइन, यो सरकारको आयु त हामीले 5 वर्ष भनेर जनताले 5 वर्षलाई पार्लियामेन्ट निर्वाचित गरे हो, 5 वर्षलाई हामीले काम सुरु गरेका छौँ र त्यही अनुसार हामीले काम गरिरहेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको आयु कति छ?
होइन, त्यसमा चाहिँ अब अहिले हामीले पार्टीले नेकपाले हामीले 5 वर्षको लागि हामीले म्यान्डेट पाएको छ, संसदमा म्यान्डेट पाएको छ, सरकारमा म्यान्डेट पाएको छ र त्यही म्यान्डेट अनुसार यो सरकारले काम गरिरहेको छ।
तर एउटा पार्टी एकीकरण हुने बेलाको त्यो सहमति छ नि, सहमतिको बुँदा नम्बर 4 मा आलो पालोमा सरकार चलाउने एकजना प्रधानमन्त्री हुँदा प्रधानमन्त्री 15 त्यो अनुसार पनि अब 13 महिना बाँकी रहेछ प्रधानमन्त्री फेरिन। त्यो कुरा चाहिँ खास के हो, के हुन्छ, अहिले छलफल कसरी अगाडि बढाएको छ?
मैले भनिसकेँ, सामान्य त्यही समुदायमा जाँदा 13 महिना, समझदारीलाई फेरि नयाँ ढङ्गले नयाँ उचाइमा समझदारी गर्यो भने 5 वर्ष या अरू प्रकारको समझदारीहरू पनि पार्टीभित्र अथवा समझदारी भन्दा पनि पार्टीका निर्णयहरू नयाँ निर्णयहरू हुनसक्छ। अब अहिले पार्टीले सामान्य दुई अध्यक्ष दुई नेताहरू बिचमा भएको समझदारीलाई त्यसलाई मान्दैन पनि भनेको छैन पार्टीले। आधिकारिक रूपले केन्द्रीय कमिटीमा आउला त्यो कुरोहरू, हामीले यो चिनेका छैनौँ, हामी मान्दैनौँ पनि भनेको छ। यो मान्छौँ, साढे दुई दुई वर्ष नेताहरूले नेतृत्व गर्नुपर्छ पनि भनेको छैन, या दुईजना नेता बसेर हामीले नयाँ समझदारी बनायो पनि नभनिसकेका सन्दर्भमा पार्टीका निर्णयलाई पर्खनु नै बुद्धिमत्ता हुन्छ। दुईजना नेता एकदम एक्टिभ जस्तो, अब अरू बेला बेला हप्ता 15 दिनमा सचिवालय बस्ने, अनि एक वर्षमा दुई पटक मुस्किलले स्थायी कमिटी बस्ने, अरू अरू कुनै पनि कमिटीहरू फङ्सन नगर्ने एकातिर, अर्कोतिर करिब 7-8 लाख पार्टी सदस्य आज कुन पार्टीका सदस्य हुन् थाहा पनि छैन, कुन पार्टीका हुन् थाहा छैन। किनभने पार्टी सदस्य हिजो आफ्ना पार्टीका थिए, नेकपा भयो, नेकपाको सदस्यता लिएका छैनन्, रिन्यू गरेका छैनन्, कुनै कमिटीमा आबद्ध भएका छैनन् भन्दा यसले कस्तो भने कार्यकर्ता पुग्दैन फ्रस्ट्रेसन, जसले दुईटा कुरो लिएर आयो। एकातिर देशको लार्जेस्ट पार्टीका कार्यकर्तामा फ्रस्ट्रेसन आउनुको अर्थ जनतामा फ्रस्ट्रेसन आउँछ, जनता असङ्गठित भएर जान्छ कि जनताले त बहुलतायुक्त समाज र दलीय प्रतिस्पर्धा स्वीकारेको छ यो खालको। अर्कोतिर कस्तो लिएर आउने भने यसले चाहिँ त्यो फ्रस्ट्रेसनले चाहिँ पार्टी अस्थिर हुने, एउटा देशको बहुमत प्राप्त पार्टी अस्थिर भयो भने देशै अस्थिर हुन्छ। र सरकार स्वयंको कुरो गर्दा पनि सरकारलाई सपोर्ट गर्ने त पार्टी हो, पार्टी कार्यकर्ता हो। काठमाडौँ सिंहदरबारमा के गर्दैछ त्यो त गाउँ तहसम्म पुर्याउने त पार्टी कार्यकर्ताहरू हुन्। हाम्रो सरकारले राम्रो काम यो गर्दैछ, कमजोरी गर्दैछन् ल खबरदारी, यसमा कमजोरी गरिरहेछ भन्ने खबरदारी गर्ने र राम्रो काम जनतामा पुर्याउने माध्यम नै नभएपछि कस्तो भने सरकार आइसोलेटेड जस्तो भइरहेछ। ठ्याक्कै चाहिँ अलग अलग गुटको भेला गर्दै हिँड्या त लाग्दैन मलाई, त्यस्तो देखिँदैन। तर स्वाभाविक रूपले पार्टी प्रणाली नचलेपछि मान्छे त भेट हुन्छ, कुरो गर्छ भन्दा त कहीँ न कहीँ त मान्छे त सङ्गठित हुन्छ, कुरो गर्छ या बस्छ भन्दा त्यो कमजोरीहरू देखिएका छन्। त्यसैले अविलम्ब दुईजना अध्यक्ष बस्नुपर्छ, सचिवालय र स्थायी कमिटीहरू बसेर अरू सबै तहका एकता टुङ्गाएर त्यसलाई एक्टिभ गर्नुपर्छ। धेरै साथीहरूको आवाज उठेको छ, हामीले पनि सार्वजनिक रूपले पार्टी कमिटीभित्र पनि कार्यविभाजन अब प्रभावकारी ढङ्गले गरौँ, दुईजना अध्यक्ष नै कार्यविभाजन गरौँ। हामी सरकारतिर भएकोलाई सरकारमै मुख्य जिम्मेवार बनाइदिनुहोस् नेताहरूलाई, सरकारमा नभएका नेताहरूलाई पार्टीतिर जिम्मा दिउँ। भोलि कुनै बेला सरकारका पार्टीमा जाला, पार्टीको सरकारमा आउला, त्यो चलिरहेको छ पार्टी दलीय सिस्टममा। त्यसरी संसदमा भएका साथीलाई संसदमै काम दिएर प्रभावकारी बनाऊ। सरकारमा छ, पार्टी पनि हेरेको छ, अर्कोतिर पनि हेरेको छ। यसरी चाहिँ धेरैतिर एङ्गेज गऱ्यो भने केही पनि रिजल्ट आउँदैन भन्ने मेरो सुझाव छ। हामीले पार्टी कमिटीमा पनि भनिरहेको छ। दोहोरो जिम्मेवारी दिनै हुँदैन भन्ने होइन, तर मूल रूपमा नेताहरूलाई पुग्दो कार्यविभाजन गर्ने, जिम्मेवार पनि बनाउने र त्यो अनुसारको चाहिँ मूल्याङ्कन पनि गर्ने र नेताहरूको चाहिँ कोही नेता एकदम कामविहीन, कोही नेता ओभरलोडेड, यस्तो चाहिँ गर्नु हुँदैन। त्यसो भएर परिणाम पनि आउँदैन। पार्टीभित्र पनि अनावश्यक किचलो पनि भइरहेछ। फुर्सद भएपछि अराजकता स्रोत के हो भने बेरोजगार भन्छ नि, गुटबन्दीको स्रोत के हो भने फुर्सद हो भने काम नपाएपछि, लोड नपुगेपछि न हो। त्यसै मान्छेहरूलाई पर्याप्त जिम्मेवार दिएपछि जनतामा जान्छ, समर्थन गर्छ, सामाजिक काम गर्छ। एकता गर्दा चाहिँ यो त ठ्याक्कै नेकपा एमाले भनेकै सिद्धान्तमा पनि माओवादी जान सक्ने कुरा, माओवादीले भनेको पनि जान सक्ने छैन। त्यसैले के गर्ने त भन्दा अहिले हाम्रो कमन कुरा के भने मार्क्सवादी लेनिनवाद दुवैले मानेको छ, त्यो कमन कुरो हो निर्देशक सिद्धान्तको रूपमा। अनि अर्को कमन कुरो के हो भने शान्तिपूर्ण प्रतिस्पर्धा, दलीय प्रतिस्पर्धा कुरो, आवधिक निर्वाचन कुरो, प्रेस स्वतन्त्रता कुरो, मानवाधिकारका विश्वव्यापी सिद्धान्तहरूलाई स्वीकार गर्ने कुरो लगायतका कुरो हुँदै हामी शान्तिपूर्ण प्रतिस्पर्धाबाटै संविधानले अपेक्षा गरेर चाहिँ समाजवादतिर जान्छौँ है भने दुवै पार्टीले आफ्नो महाधिवेशन पार्टी स्वीकारेको, सँगै दस्तावेजमा स्वीकारेपछि यसलाई के भन्ने त? यसलाई के भन्ने? आज यसको नाम के हो? 21 शताब्दी जनवाद पनि होइन, जनता बहुदलीय जनवाद पनि होइन भन्दा यसलाई अहिले जनताको जनवाद भनौँ, जो समाजवादतिर उन्मुख पनि छ। तर आज औद्योगिकरण गर्ने, व्यवसायीकरण गर्ने, त्यसै गरी चाहिँ देशको सार्वभौमिकता, अखण्डता, राष्ट्रिय स्वाधीनताका कुराहरू तथा राष्ट्रियताका कुराहरूमा दृढतापूर्वक उभिने कुरो गर्दै हामी यो सङ्घीयता मार्फत जो चाहिँ नयाँ शासकीय व्यवस्था गर्छ यसलाई सुदृढ गर्दै जनताको सहभागितामा देशको विकास गर्ने समृद्धितिर जाने यो कार्यनीति भनेको वैचारिक रूपले जनताको जनवाद हो भन्यो। यो हाम्रो अहिलेको एकताको मिटिङ पोइन्ट हो। बाँकी सिद्धान्त के हुन्छ भन्दा हामी 2 वर्षमा महाधिवेशन गर्ने भनेका छौँ हाम्रो विधानमा। त्यो 2 वर्षभित्र महाधिवेशन गर्दा सबै खालि आउँछ, माओवाद पनि आउँछ, जनता बहुदलीय जनवाद पनि आउँछ, 21 शताब्दी जनवाद पनि आउँछ, या अर्को कुनै त्यसमा जानुपर्छ भनेर वैचारिक बहस आउनु पनि सक्छ। त्यो त अब कार्यकर्ताहरूको हरेक डेलिगेट्सहरू प्रतिनिधिहरूको अधिकार कुरो भइहाल्यो। त्यसैले अहिले चाहिँ हामी हाम्रा कतिपय मतभेद या वैचारिक अहिले नै हल नगर्ने विषयलाई ठाँटी राखेर मिल्ने विषय मिलाएर हामी अगाडि बढेको। जहाँसम्म जनता बहुदलीय जनवाद कुरो छ त्यो चाहिँ हिजो माले एमाले हुँदै आउनुभएका साथीहरूको लागि भावनात्मक कुरो नै हो, वैचारिक आस्थाको कुरो हो, लामो वर्षौँदेखि मान्दै आएको सिद्धान्त हो। त्यसैले त्यो प्रति लगाव हुनु अन्यथा होइन। त्यसैले जस्तै माओवादी मुभमेन्टबाट आउनेहरूलाई माओवाद, सामन्तवाद, राष्ट्रिय के अरे साम्राज्यवादका विरुद्ध लड्ने हतियार भनेको, दलाल पुँजीवादका विरुद्ध लड्ने हतियार भनेको माओवाद हो। र 21औँ शताब्दीको जनवादले माओवादीलाई यहाँ ल्याए। जबसम्म त्यो सिद्धान्त नीति विकास गरेन तबसम्म हतियारबाटै, युद्धबाटै, दीर्घकालिक लडाइँबाटै जित्ने नीतिमा थियो। तर हामी होइन है, अहिलेको युगको विश्वको परिस्थितिले हामीलाई शान्तिपूर्ण प्रतिस्पर्धादेखि ल्याएर दलीय प्रतिस्पर्धासम्म जानुपर्छ, आवधिक निर्वाचन स्वीकार्नुपर्छ भनेर ल्याएको। जसले यहाँ माओवादीले ल्याएको छ त्यो अहिले चाहिँ अहिले बेठिक हो भन्ने कुरो भएन। आफ्नो ढङ्गले ठिक हो, आफ्नो आस्था विश्वास पनि छ, त्यसलाई सम्मान गर्दै यसलाई भोलि बहस गरौँ भनेर छोडिएको हुनाले त्योप्रतिको विश्वास रहनु, आस्था रहनु अन्यथा कुरो होइन। त्यसलाई हामी एकअर्काले सम्मान गर्नुपर्छ। तर फेरि पार्टी त पद्धतिले चल्छ, पद्धतिगत रूपले आज जे कुरो स्वीकार्य त्यो मान्दै भोलि त्यसै जब प्लेटफर्म खुल्छ कि ल अब सबैले आफ्नो विचार, बहस, भावना राख्नुहोस् भन्दा जति पनि बहस गरे भइहाल्यो। त्यसै अहिले कुनै हतारो नै छैन। पार्टी एकताको बेला कैयौँ साथीहरू असहमत हुनुहुन्थ्यो, कैयौँ सहमत हुनुहुन्थ्यो, तर दुईजना अध्यक्ष सहमत भएपछि यो एकता अगाडि बढेको। आज पनि दुईजना अध्यक्ष सहमत हुँदासम्म यो पार्टी अगाडि जान्छ। उहाँहरूको बिचमै ठुलो डिफ्रेन्सेस आयो भने चाहिँ धेरै गाह्रो हुन्छ। हिजो पनि वरिष्ठतम साथीहरू ठ्याक्कै पुरै खुलेरै अब एकतालाई स्वीकार नगरेका अवस्थाहरू पनि थिए, तर दुई नेताले स्वीकार गरेपछि के हुँदैन भनेर चाहिँ पार्टी छोडेर हिँड्नु पर्यो, होइन भने पार्टीभित्र म बहस गर्छु भनेरै साथीभाइहरू कहीँ तयार भएको पनि हो। ठ्याक्कै 100को 100 नै समर्थनमा त हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहँदैन, तर बहस भइरहेछ हरेक पार्टीभित्र अलिअलि मतभेदहरू रहिरहेछ।